नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। टियु क्रिकेट ग्राउन्ड किर्तिपुर काठमाडौँबाट। र अहिले टियु क्रिकेट ग्राउन्डमा चाहिँ भित्र मात्रै काम होइन, अहिले बाहिरी स्वरूप पनि परिवर्तन गर्न थालिएको छ। र सोही क्रममा अहिले तारबार लगाउनका निम्ति यसरी यो तल ढलान बेस गरेर माथि चाहिँ यो फलामका पोलहरू चाहिँ अहिले गाडिएको छ। र तत्पश्चात चाहिँ यहाँ पनि अब काँडे तार चाहिँ लगाइनेछ र सोहीको लागि अहिले चाहिँ यहाँ काम सुरु भइरहेको हामी जानकारी गराउन चाहन्छौँ। र हामी हेर्न सक्छौँ यो टियु जाने रोड र यसरी चाहिँ यहाँ अहिले चाहिँ फलामै फलामका पोलहरू लगाएर चाहिँ अब यहाँ तारबार गर्न थालिएको छ र क्षेत्रलाई अझै व्यवस्थित र सुरक्षित बनाउनका निम्ति यस्तो गरिएको हो। र अब आउने एनपिएल नोभेम्बर 2025 को दोस्रो संस्करणको एनपिएलको लागि अहिले चाहिँ काम यहाँ धमाधम हुन थालेको छ। अब भित्र स्वरूप मात्रै होइन, बाहिर स्वरूप फेर्नको लागि पनि यहाँ काम अघि बढिरहेको हामी जानकारी गराउन चाहन्छौँ। र अहिले चाहिँ धमाधम यहाँ मसलाहरू बनाउने लगायतका कामहरू अघि बढिरहेका छन्।
र यस्तो लाग्दछ कि अब पेरिमिटर फेन्सिङको काम पनि अब राम्रो स्पिडमा चाहिँ अघि बढाउन खोजेको जस्तो लाग्दछ। केवल 2 दिन अगाडि जस्तो मात्रै काम अघि बढेको देखिएको थियो।
र यता अगाडि रङ्गशालाको दृश्य पनि हेरिहालौँ। सिट जडानले चाहिँ आफ्नो प्रगति लिएछ भनेर।
र जुन यो स्थान छ यहाँ बसेर चाहिँ मानिसहरू मजाले चाहिँ गेमहरू फ्रीमा हेर्न पाउँदथे। अब भविष्यका दिनहरूमा त्यो चाहिँ नहुने जस्तो देखिएको छ। अब तल पनि ठुला ठुला ब्यानरहरू राखिनेछन् म्याचका अगाडि र यो जुन पेरिमिटर फेन्सिङ भएको छ यो भित्र अब जान निषेध गरिनेछ र यहाँ मानिसहरू चाहिँ बसेर फ्रीमा पहिला चाहिँ म्याच हेर्न पाउने अवस्था थियो, अब चाहिँ त्यो नहुन सक्दछ भन्न पनि चाहन्छौँ। र ठुलो सेक्युरिटी फोर्सको प्रेजेन्समा यी काँडे तारहरूलाई नै एउटा चाहिँ सेक्युरिटी वाल बनाएर चाहिँ भित्र मानिसहरूलाई जान नदिने चाहिँ अवस्था सिर्जना गर्न थालिएको छ। यो बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु होला। र हजुरहरूलाई थाहै छ टियु क्रिकेट ग्राउन्डमा चाहिँ दुईवटा ठेक्काहरू चाहिँ अगाडि बढेका छन्। नम्बर 1मा चाहिँ प्याराफिटको ठेक्का र दोस्रोमा चाहिँ फ्लड लाइटको ठेक्का। प्याराफिटतर्फ भने पहिलो प्याकेजको काम भन्दै 10,000 दर्शक क्षमताको लागि प्याराफिट निर्माण भइरहेको छ र निकट भविष्यमै र सम्भवतः यो एनपिएलको दोस्रो संस्करण 2025 पछि फेरि पुनः ठेक्का आह्वान गरी काम अघि बढाइनेछ। र दोस्रो र तेस्रो प्याकेज गरी कुल 3वटा प्याकेजमा भने दर्शक क्षमता करिब 25,000 पुग्ने जानकारी पनि गराइएको छ। र के सम्भवतः यो एनपिएल अगाडि चाहिँ एउटा राम्रो स्टेडियम बनेर तयार होला त? र अहिले भने हामी हेर्दैछौँ यो पेरिमिटर फेन्सिङ यो टियु क्रिकेट स्टेडियमको लगभग पश्चिम साइडतर्फको यो बाटो समीपको क्षेत्रमा अहिले चाहिँ खाल्टो खनेर चाहिँ मसलाहरू हालेर यसरी चाहिँ फलामका पोलहरू चाहिँ गाडिएको छ। र अब निकट भविष्यमै यहाँ चाहिँ काँडे तारहरू लगाइनेछ र यसरी चाहिँ अब स्टेडियमभित्र पनि एउटा सुरक्षाको दृष्टिकोणले यस्ता पेरिमिटर फेन्सिङको काम अघि बढेको पनि जानकारी गराउन चाहन्छौँ। भिडियो हेर्दै गर्नुहोला।
र यसरी निकै अगाडिदेखि नै अहिले यहाँ खाल्टाहरू खन्दै तल चाहिँ ढलान गरेर चाहिँ पोलहरू चाहिँ अहिले गाडिएको अवस्था छ र यहाँ चाहिँ अझै गर्न बाँकी नै छ र त्यसपछि चाहिँ तारबारहरू लगाइनेछ। र अब आउने एनपिएल नोभेम्बर एनपिएल 2025 का लागि चाहिँ टियु क्रिकेट ग्राउन्ड वरिपरि चाहिँ एकदम सुरक्षा सतर्कता अपनाउनका लागि चाहिँ यसरी काम अघि बढाइएको हो। पहिलो संस्करण जस्तो चाहिँ यहाँ चाहिँ सुरक्षा चुनौती नहोस् भनेर चाहिँ यसरी काम अघि बढाइएको छ। र यता टियुको गेट साइडको बायाँपट्टि पनि यसरी चाहिँ अब काँडे तार लगाउनको लागि चाहिँ संरचनाहरू तयार गरिँदैछ टियुको मुख्य गेटको बायाँ साइडमा।
र हामी सजिलै बुझ्न सक्छौँ कि टियु क्रिकेट ग्राउन्डमा चाहिँ वरिपरि यस्ता पेरिमिटर फेन्सिङ चाहिँ लगाइनेछ। तर पेरिमिटर फेन्सिङको क्वालिटी पनि राम्रो होस्, मानिसहरूले चाहिँ सजिलै भाँचेर चाहिँ भित्र जान नपाउन् र यो मुख्य टियुको गेटमा पनि शानदार welcome gate होस्। यो गेटलाई चाहिँ रिप्लेस गरेर अझै राम्रो आकर्षक एउटा गेट बनाइयोस् भन्न चाहन्छौँ। तपाईँको विचारमा चाहिँ के लाग्दछ? आफ्ना राय सुझाव सल्लाह पनि कमेन्ट गर्न भने नबिर्सनुहोला। र हामी हेर्न सक्छौँ यो टियु प्याराफिटको यो दक्षिणतर्फको प्याराफिटमा चाहिँ जम्मा दुईवटा स्थानहरूमा कुर्ची जडान गर्न बाँकी छ भने उता पूर्वपट्टिको प्याराफिटमा चाहिँ काम लगभग सम्पन्न नै भएको छ र कुर्ची जडानको काम पनि अब अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब ग्राउन्ड प्रिपरेसनको लागि ग्राउन्डका स्टाफहरूले काम पनि अघि सार्नु भएको छ भने अब पेरिमिटरको वरिपरि पनि हामीले काम गरेको फुटेजहरू हजुरहरूलाई देखाइहाल्यौँ। र अब टियु स्टेडियममा भित्र मात्रै होइन, बाहिरी पेरिफेरीमा पनि काम अघि बढेको छ। वरिपरि मानिसहरू चाहिँ यत्रतत्र नआउन्, सबै ठाउँबाट चाहिँ भित्र एन्ट्री हुन सजिलो नहोस् भन्दै चाहिँ यस्तो सुरक्षाको दृष्टिकोणले काम अघि बढाइँदैछ भने अब टियु क्रिकेट ग्राउन्डमा चाहिँ प्याराफिटको कुर्सी जडानको काम लगभग लगभग अन्तिम चरणमै पुगिसकेको छ भने अझै फ्लड लाइटको काम पनि सुरु भएको छैन र अब छिट्टै पानी पर्न रोकिने बित्तिकै अब फ्लड लाइटको संरचनाको जोड्ने काम पनि अघि बढ्नेछ। तर आजको दिनसम्म भने काम सुरु भएको छैन भन्दै यो काम हजुरहरूलाई कस्तो लागिरहेको छ? के अब यो एनपिएल दोस्रो संस्करणमा यी सबै काम सम्पन्न होलान् त? आफ्ना राय, सुझाव, सल्लाह छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।